यो 200 थान पठाइदिनु भएको छ। यो प्रिन्ट भएर आइसकेको छैन।
68 आज सक्यो, अब आउँदै गर्छ।
ओके ओके ओके, एनिवेज यहाँ चाहिँ यस्तो आएछ। यो तर डिजाइन गर्दाखेरि यो चाहिँ हरियो बनाइदिनु होला भन्न चाहन्छु। अब कहाँबाट आउँदैछ, यो चाहिँ हरियो भए।
धरान उपमहानगरपालिका वडा नम्बर 7, घर नम्बर पनि पठाइरहेको छ 13, सिलजङ्गा लाइन बस्ने, हाल युकेमा हुनुहुन्छ उहाँ चाहिँ।
होइन।
उहाँको ओरिजिनल तेह्रथुम पाटी गाउँ, हाम्रो चाहिँ आफन्तै पनि पर्नुहुन्छ। उहाँले चाहिँ अब फेरि पनि भन्नुभएको छ, रुद्रबहादुर सुकुवाबा परिवारको तर्फबाट 1,20,000। यहाँ चाहिँ हाम्रो बहिनी पिन्सालाई मैले यो सहयोग चाहिँ बोक्न दिइरहेको छु। मैले 1,20,000 रहेको छ र उहाँकै परिवारको सदस्यको तर्फबाट टेकमाया योङहाङ लिम्बूबाट 1,20,000 छ। यहाँ जम्मा 2,40,000। अनि ल ठिकै छ। अब उहाँको एउटा अर्को पनि पढ्नुपर्ने हुन्छ मैले। दिवंगत स्वर्गीय श्रीमान तथा बुबा आमा उहाँहरूको सम्झनामा श्रीमान 21156570 श्री भरत बहादुर लिम्बू लाउत लेख्नु भएको छ। बुबा लोकपाल लिम्बू योङहाङ, आमा चन्द्रानी माथिङ लिम्बू योङहाङ। सौजन्यकर्ता हुनुहुन्छ श्रीमती टेकमाया योङहाङ लिम्बू लावती, मिक्लाजुङ गाउँपालिका वडा नम्बर 5 कुरुमभङ पाँचथर भनेको चाहिँ टेकमाया योङहाङको ठेगाना हो यो। उहाँ र उहाँको परिवारको तर्फबाट 1,20,000 छ र रुद्र बहादुर सुकुवाबा, आरबी सुकुवाबा भनेर पनि चिन्छौँ हामी, उहाँको तर्फबाट चाहिँ 1,20,000 रहेको छ। यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा उहाँले के भन्नुभएको छ भने उहाँको चाहिँ श्रीमती चाहिँ दिवंगत भइसक्नु भएको छ, उहाँ जीवित हुनुहुन्छ, तर दिवंगत भएको श्रीमती र मेरो चाहिँ फोटो बाँचेको र मरेको दुवैजनाको पनि मिलाएर राख्न सक्नुहुन्छ भने एकदम राम्रो हुन्छ भनेर चाहिँ भन्नुभएको छ। यो चाहिँ हामीले डिजाइनर गोपाल राईलाई यो उहाँको सेन्टिमेन्ट्स पनि सेयर गरिसकेका छौँ। तपाईँले जस्तो चाहनुहुन्छ त्यस्तै खालको फलैचा बन्नेछ भन्दै यो 2,40,000 चाहिँ पिन्सा बहिनीकै हातबाट चाहिँ हाम्रो कोषाध्यक्ष र सहसचिवलाई चाहिँ हस्तान्तरण गर्दै बाबा यता फर्काउनु त। ल अब यसो गरौँ न त, कता जाने धापिदेऊ न। अब सुकाबा दाईको परिवारको हामीले गरिसक्यौँ। सुम्निमा पारुहाङ यहाँ छ भन्ने आफै ल भन। ल अब हामीसँग थुप्रै अभियानहरू छन्, नआत्तिकन गर्छौँ हामी। यही च्यारिटी मार्फत नै धरानको विकास निर्माण गरिरहेका छौँ। मेयर साहबले पनि यसमा चाहिँ आत्तिनु हुन्न भन्छौँ हामी। र लु सुम्निमा पारुहाङको लागि चाहिँ प्यारो बहिनी उमा चामलिङ अलि अगाडि आऊ, तल्लो सिंहदरबारमा त हो। ल ल अब उमा
सुरुमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु सहयोगी दाताहरूलाई। उहाँहरूले यति मायाले सहयोग गर्नुहुन्छ, त्यही भएर हामीलाई चाहिँ अगाडि बढ्नलाई एकदमै हौसला मिल्छ। सो एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो राम लिम्बू पाँचथरबाट हुनुहुन्छ, हाल चाहिँ क्रोएसियामा। उहाँले सुम्निमा पारुहाङ प्रतिमाको लागि 15,000 रुपियाँ पठाउनु भएको छ र उहाँले टी सर्टको लागि पनि पठाउनु भएको थियो हाम्रो भुटानको टिमको लागि। एकदमै धेरै धन्यवाद भन्न चाहन्छु राम लिम्बू दाजुलाई। अनि यसै गरेर उहाँले फेरि फेरि पनि म तपाईँहरूलाई सहयोग गर्नेछु, अगाडि बढ्नु होला भनेर भन्नुभएको छ। हाम्रो सुम्निमा पारुहाङको प्रतिमा चाहिँ हामीले साल्पा सिलिचुङबाट ढुङ्गा र माटो लिएर हामीले अब चाँडै नै अगाडि बढाउँदैछौँ यसको निर्माण। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अझै पनि तपाईँहरूको माया साथ सपोर्टको चाहिँ हामीले आशा गरेका छौँ है। सबैजनालाई यही मार्फत भन्न चाहन्छु र यो
यो चाहिँ मामाले
उहाँहरूलाई thank you so much.
ल अब के भन्नु ल यसो गरौँ, अब अर्को टपिक्समा जाने हो हामी होइन। यो टिसर्ट चाहिँ अब यो अहिले चाहिँ हामीले यो श्रमदाता टिसर्ट बनाउने टिममा चाहिँ पहिला चाहिँ म आफै हाम्रो सत्य भाइ नै हुनुहुन्थ्यो र अहिले चाहिँ भाइहरू सरोज राई र यता सुनो तामाङ पनि टिममा थपिनु भएको छ। एकैछिन ल, एकछिन म बिर्सिन्छु दादाले। उहाँ चाहिँ एभरेस्ट समिटर पनि हो, समाजसेवी पनि हो, एकदमै राम्रो समाजसेवी हुनुहुन्छ। उहाँले चाहिँ यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि पनि बाचा गर्नुभएको छ। अहिले चाहिँ यो दुई थान टिसर्ट, दुई थान 200, सरी है, 200 थान टिसर्ट चाहिँ उहाँले स्पोन्सर गर्नुभएको छ श्रमदाताहरूको लागि। तर अब हामी भोलि चाहिँ भोजपुर जाने भएकोले गर्दाखेरि आज चाहिँ 68वटा मात्रै छापिएको छ, भोलि चाहिँ आउँछ सबै होइन। यो 68वटा टिसर्ट चाहिँ हामी यहाँ अहिले मेयर साहबले लन्च गरिदिनु बोलाउनु आउनु। एकछिन यो टिसर्ट चाहिँ यो हजुरले नै लन्च गरिदिनु पर्यो होइन।
आयो। ल ल ल ल ल ल ल ल
एसी शेर्पा
मैले तपाईँले उठाएँ है।
सेभेन समिट्स फाउन्डेसन है भन्नेको लोगो रहेछ अनि एसी शेर्पा भन्ने सर हो कि म्याम हुनुहुन्छ, सरले चाहिँ
छ 200 थान है,
यो 200 थान पठाइदिनु भएको छ। यो प्रिन्ट भएर आइसकेको छैन।
68 आज सक्यो, अब आउँदै गर्छ।
ओके ओके ओके, एनिवेज यहाँ चाहिँ यस्तो आएछ। यो तर डिजाइन गर्दाखेरि यो चाहिँ हरियो बनाइदिनु होला भन्न चाहन्छु। अब कहाँबाट आउँदैछ यो चाहिँ हरियो भए यो रिङ चाहिँ रातै होस् हरियो, र यो चाहिँ अलिक काम गर्दै गरेकै गर्दाखेरि राम्रो हुन्थ्यो। एनिवेज राम्रो आयो होइन, र यहाँहरूले सहयोग गर्नुभएकोमा धन्यवाद छ। अब देश माटोमय बनिराखेको छ, माटोमै छ देश, माटोमै छ सब थोक भन्थेँ मैले उहिले होइन। अब माटोमा चाहिँ हाम्रो देश नै छ। अब चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो यहाँ यस्तो छ होइन, अञ्जुलीमा माटो, चुनाव चिन्ह माटो। एनिवेज जय माटो जय देश है, उहाँलाई धन्यवाद छ। यो प्रचार कुरा हो, हामी झन्डा बनाउँदैनौँ तर टी सर्टै हाम्रो झन्डा जस्तो पनि हो भन्दा पनि हुन्छ होइन, त्यो चिज हो। र कार्यक्रमतिर जाँदाखेरि अब सम्पूर्ण देशमा रहनुहुने मेरा समर्थकहरू, श्रम संस्कृति पार्टीमा आस्था राख्ने, आबद्ध भएका, भूमिकामा रहेका सबैजनालाई चाहिँ कार्यक्रमहरू जाँदाखेरि चाहिँ यो टी सर्ट तपाईँहरूले लगाउनुपर्छ। यो टी सर्टको महत्त्व अत्यन्तै ठुलो छ है। यो जाँड पानी खाने ठाउँमा टी सर्ट लगाएर जानु भएन, टी सर्ट लगाउने मान्छेले बदमासी गर्नु भएन, यावत कुराहरू थुप्रै छ त्यहाँनिर, त्यसको म्यानुअल छ। त्यो अनुसार चाहिँ हामी धारण गर्ने हो काम गर्न जाँदा र कार्यक्रमहरू जाँदाखेरि होइन। म चाहिँ सधैँ भए पनि लगाइराखेको हुन्छु, त्यो चाहिँ कम्फर्टेबल पनि लाग्छ है अफिस जाँदा बाहेक। त्यसले गर्दाखेरि यसको लागि धन्यवाद छ। र अरू को हुनुहुन्छ अरू लाइक यही एउटा हो, अर्को पनि मैले देख्दै थिएँ काइन्ड अफ एउटा त्यही हो।
टिसर्ट चाहिँ उहाँको मात्रै आज,
ओके, एनिवेज ल उहाँलाई धेरै धेरै धन्यवाद छ।
उहाँकै हो।
कहाँ हुनुहुन्छ उहाँ?
अहिले चाहिँ नेपाल आउनु भएको छ एक हप्ताको लागि, त्यही भएर हामीले यो लन्च हतार गऱ्यो।
ओके, होपफुल्ली will meet होइन, हाम्रो भेट हुन्छ होला।
काठमाडौँ हुनुहुन्छ अवश्य,
उहाँ कहाँ कार्यरत हो नि?
अमेरिका।
अमेरिकामा कार्यरत हाम्रो एसी शेर्पाज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामी सबैको तर्फबाट उहाँलाई भुलि भुलि धन्यवाद। अरू के छ?
अब ज्येष्ठ नागरिक
ज्येष्ठ नागरिक पार्क, ज्येष्ठ नागरिक पार्कमा सहयोग गर्नु लिएर आउनुहुने को को हुनुहुन्छ?
एउटा उहाँ हो र अर्को चाहिँ
टेकमा पढिदिनु।
भन बाबा,
टेकमाया योङहाङ।
टेकमाया योङहाङज्यू र
उहाँहरूले 1,20,000।
रुद्रबहादुर सुब्बा, रुद्रबहादुर सुब्बा, सरस्वती सुब्बा, खालि युके।
हजुर रुद्रबहादुर सुब्बा बाबा, सरस्वती सुब्बा, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। विवरण अघि आइसक्यो, मैले दोहोऱ्याइरहन चाहिनँ। तपाईँहरू सबैले सहयोग गरिराख्नु भएको छ र नै धरानमा छैन यो यस्तो पार्कहरू सम्भव पनि भएको छ होइन। त्यसले गर्दाखेरि यो अब एउटा ऐतिहासिक अवसर पनि हो र हामीले एउटा कल्चर, सहयोगको कल्चर, श्रम संस्कृति भनेको खालि ढुङ्गा मात्रै बोक्ने कल्चर होइन। श्रम संस्कृति भनेको हो यो पनि हो। हामी टाढा टाढा काम गर्छौँ तर देश विकासका लागि होइन तपाईँको छैन योगदान गर्न पाउँदैनौँ, अवसर मिल्दैन अथवा गर्दैनौँ, गर्न चाहँदैनौँ, यी विविध कारणहरू छन्। अब यो चाहिँ हामीले एउटा अवसर खुलाएका छौँ होइन। अब देशमा धेरै खालका कुराहरू, अब हाम्रो जेनजी पार्क पनि पर बन्दैछ, त्यसमा पनि प्रोबब्ली केही सहयोगहरू आइराखेकै छ, आउँछ नै होला होइन। त्यो तर त्यत्रो ठुलो बनाउँदैन, त्यो एउटा स्मारकको रूपमा रहन्छ। साइडमा अरू अरू कुराहरू पनि हाम्रो हुँदै जान्छ। त्यसको लागि पनि हाम्रो काम धरान 5मा सुरु भइराखेको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। अरू केही छ? सुम्निमा पारुहाङ होइन, सुम्निमा पारुहाङ कसले सहयोग गर्नुभएको?
राम लिम्बू 5 थरबाट
राम लिम्बू 5 थरबाट। ओके, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
15।
र त्यसको बिल प्राप्त भयो होला होइन, त्यो पनि भइसक्यो होला।
हजुर।
र यसरी हामीले सहयोगहरू लिएको लिएकै छौँ, काम गरेको गरेकै होइन। सहयोग प्राप्त हुन्छ, काम हुन्छ, सहयोग प्राप्त हुन्छ, काम हुन्छ। अभियानहरू चल्छ, हाम्रो उज्यालो उज्यालो भइराखेको छ होइन, एकदम रमाइलो भइराखेको छ। र त्यसको लागि जोडिएर आउनुभयो सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यो टी सर्टहरू लगाएर काम गर्नुपर्छ है, यति भन्न चाहन्छु। नमस्कार छ, जय होस् सबैको।
के चाहिँ त्यहाँ भन्ने छ जस्तो लाग्छ।
ए होइन यो।
के छ?